Hello guys, good morning and welcome back to my new video. New day new भिडियोको साथमा फेरि पनि उपस्थित भइसकेको छु। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिकठाक छु, सन्चै छु। हिजो मात्र बिर्तामोडबाट ताप्लेजुङ आइपुगेको छु। सो आज चाहिँ बिहानै नाङखोलेङ पुगेर आइयो गाइज होइन, अनि बिच बाटोबाटै भ्लग स्टार्ट गरिदिएको छु। सो यो देख्न सक्नुहुनेछ, यो चाहिँ टक्कसँगले नाङखोल्याङ हो। हल्का बादल लागिरहेछ, आजको मौसम ढुम्मो ढुम्मो परिरहेछ। बिहानसम्म पानी पर्यो बेलुकाबाट है। सो झापातिर चाहिँ ओभरै धेरै गर्मी रहेछ, पानी खासै नपर्दो रहेछ। हाम्रो पहाडतिर चाहिँ लास्टै लास्टै पानी। अनि बाइकलाई यहाँ राखेको छु, देख्न सक्नुहुनेछ। खुट्टा यस्तो भयो, जुका आयो कि क्या हो, गुचु गुचु गर्छ, जुका छैन। सो गाइज, योभन्दा अगाडिको भ्लगहरू हेर्नु होला, के कस्तो लाग्छ कमेन्ट गर्नु होला। सो अब रुमतिर जाने, चट्टसँगले नानीहरूलाई अझै स्कुल पुर्याउनु छ। यो चाहिँ दोखु गाइज, यो चाहिँ दोखु चट्टसँगले, त्यो पारीको चाहिँ नाङखोलेङ गाइज है। सो हाम्रो भ्लग हेर्दै रहनु होला। आजको दिन है तपाईँको शुभ रहोस्। ल गाइज, फाइनली खाना मस्तसँगले खाइयो। अब पसलतिर जान्छु। मेरो सामान एउटा चाहिँ आइसकेको रहेछ, सो त्यसलाई रिसिभ गर्छु। अनि यो सानो सानो मोबाइल बनाउँदाखेरि चाहिने चिजहरू पनि ल्याएको छु। सो अब पसल गइन्छ गाइज। फेरि बाइक हिजोको बेलुका सेम भयो है, यस्तो हिलो लाग्यो। अब आज त ग्यारेजहरू बन्द छ टोटल्ली। साथीहरू, फाइनली अहिले चाहिँ भने म पसलमा आएको छु है। चट्टसँगले खानासाना मस्तसँगले खाइयो। अनि मेरो एउटा सामान चाहिँ आइसकेको रहेछ, जुन चाहिँ कभर आइटम। सो यहाँनिर यस्तरी आएको रहेछ, एउटै कार्टन बनाएर पठाएछ है। अब तपाईँहरूलाई चाहिने है सब मोबाइलको एकदम सस्तो। तपाईँलाई चाहिने एकदमै सस्तो अनि भरपर्दो कभरहरू देख्न सक्नुहुनेछ। टन्नै आएको छ यो। अब खोतालेर निकाल्छु ल म, यस्तो निकाल्छु, देख्न सक्नुहुनेछ टन्नै छ कभर आइटमहरू। यहाँ तल इयरबोर्डहरू पनि आएको रहेछ कि क्या हो, इयरबोर्डहरू पनि यहाँ आएछ। सस्तो मस्तोमा इयरबोर्डहरू चाहियो भने सम्पर्क गर्नु होला गाइज हामीलाई। ल, इयरबोर्डहरू पनि आएछ, पाँचवटा मात्र यो के हो? ओके, यो मलाई चाहिने चिज हो, तपाईँलाई चाहिने चिज होइन। कभर आइटम अरू पनि छ है। यो माथि माथि, यो तल तल चाहिँ नर्मल आएछ, लेडिजवाला पनि आउँछ यहाँनिर। लेडिजवालाहरू पनि आउँछ, विभिन्न टाइपका कभरहरू पनि यहाँनिर आउँछ गाइज है। अनि यहाँनिर टेम्पर आइटम पनि छिरेको रहेछ साथीभाइहरू। यहाँ टेम्पर आइटमहरू पनि यहाँ छिरेको रहेछ, यसलाई निकाल्नु पर्ने हुन्छ। ओके गाइज है, यो खोतालेर यत्तिकै भताङभुङ्गै पाऱ्यो भने त मेरो गाँडगुलेती हुन्छ ल साथीभाइहरू होइन। मिलाएर चाहिँ राख्नुपर्ने हो मैले नै, यत्तिकै राख्यो भने त बिजोक हुन्छ नि मेरो। यो सब मिलाएर राख्दा चाहिँ हुने हो। म कतै पनि गएको छैन, भिडियोहरू पनि भ्लगहरू पनि अपलोड नगरेको 2-3 दिन भयो। भ्लगहरू एडिट गर्दैछु गाइज होइन। पसलमै बसेर मस्तसँगले भ्लग एडिट गर्दैछु। आज मौसम पनि अलिकति खराब खराबै छ ताप्लेजुङको। साथीहरू, आज चाहिँ शुक्रबार, ताप्लेजुङ बन्द। अनि हामी चाहिँ यसो घुम्दैछौँ। लोकेशले चाहिँ के भनिरहेछ भने निस्कुङ जाउँ सेकुवा खाउँ भनिरहेछ। अनि मैले किन्नु पर्ने अरे, अनि उहाँलाई किन्नु भनेको अँ मलाई नलाने अरे क्या। अहिले लास्टमा चाहिँ हाँस्दैछ अगाडि अगाडि। सो हामी अब यसो बजारमा एकछिन घुम्नको लागि निस्क्यौँ। उसलाई पछ्याउने हो नि त मैले त। वाउ, ताप्लेजुङको मौसम यस्तो छ आज। माथि सुकेटारमा चाहिँ पुरै हुस्से लागिरहेछ, कुहिरो। यहाँ चाहिँ एकदम ठिक छ। लोकेश यहाँनिर। आज दिउँसो 4 बज्न लाग्यो, खाजा खानलाई मस्त दुई भाइ आइयो। यता फ्राई मोमो, यता चाउमिन, चिकन चाउमिन, साथमा कफी। ल अब यसलाई हामीले मजाले खानुपर्ने हुन्छ। मिठो छ?
ल अब यसलाई म व्यवस्था गर्छु गाई चाहिँ। तातो होला नि। मस्त खाजा खाएर अब झरिँदैछ। कहाँ? अह, यहीँ मजा हुन्छ, यहीँ पर मजा हुन्छ।
हिँड्दा हिँड्दै जाउँ अनि तल खेलेर आउँ न।
त्यो तल चाहिँ नजाउँ।
जाउँ न।
ल गाइस, देख्न सक्नुहुनेछ ताप्लेजुङको मौसम यस्तो हुन्छ। दर्शक बिनाको ठाउँमा खेल्नलाई मजै हुँदैन लोकेश, बुझ्नुभयो नि? अलिकति हुर्सी चाहिन्छ के खेलाडीहरूलाई। कुन्ताको खेलाडी ठुलो खेलाडी नि हौ। हामी झर्दैछौँ साथीभाइहरू खाजा खाएर।
हान्नु आउँदैन।
मिस्टर लोकेश के अरे हानौँ ज्यापु हानौँ। ल यहाँ ब्याट खेल्नु आइरहेको छ। अब यहाँ पालो पालो खेल्नुपर्ने हुन्छ है। हाम्रो कोर्ट चाहिँ बवाल छ, माटै माटोको कोर्ट छ, कहिलेकाहीँ खुट्टा पल्टिन्छ, दुख्दै गर्छ, खेल्दै गर्ने हो साथीहरू। ए राम सर र लोकेश सर, अनि यता हाम्रो सरहरू हुनुहुन्छ। लु पड्काउँ है, पड्काउँ साथीहरू। हजुर हजुर। ल पसिना लास्टै आउने गरी खेलियो ब्याट है। 5 दिनपछि हिजो र आज खेलियो, अहिले यस्तो छ अवस्था। पसिना। हाम्रो सरलाई अलिअलि आएछ पसिना। कडा हाँसो कडा छ लोक। ल ब्याट एक म्याच खेलेर निस्किएर अब यसो हावा खानको लागि जाँदैछौँ कफी हाउसतिर। कसरी?
खेलेकोहरूले चाहिँ कसरी थाहा पाइछ? म खेले जस्तो छ।
गफ हेरौँ न दाजुभाइको।
मैले खेले जस्तो छ नि।
ल कफी हाउस, कफी हाउसमा के किन्ने? अँ
दिनेश के किन्ने?
मालिक के अरे? मालिक, मालिक,
एक्लै एक्लै जाँदो रहेछ।
मालिक हो नि।
के व्यवस्था?
पसिना हल्का आयो, खासै आएन। अहिले ठ्याक्कै 8 बजी फेरि जानुपर्छ नि।
मालिक।
के भन्छ दिनेश? दिनेश लिम्बू। यो चाहिँ ताप्लेजुङको कफी हाउस। चट्टसँगले कफी खानको लागि, घोटुवा कफी खानको लागि यता आउनुपर्छ। ताप्लेजुङको लोकल कफी। इभिनिङ वकमा हामी हिँडेको, इभिनिङ भन्ने कि डे वकमा हिँडेको हामी। यहाँनिर पानीले गोद्ला जस्तो भयो, फुल दामी रहेछ। हामी तिन भाइ मस्तसँगले हिँडिरहेको छौँ गाइज है। यो चाहिँ कफी हाउसभन्दा अलिक तल, कफी हाउस यहाँ माथि छ। यो ताप्लेजुङको भाइरल घर गाइज, देख्न सक्नुहुनेछ। ताप्लेजुङको भाइरल घर गाइज। यो घर अचम्म कति तले छ? 1, 2, 3, 4, 5, 6, 7 ताले हौ। आम्मामामा। के सोचेर घर बनाएको, कसले बनाएको यो घर? ए बाबा रे बाबा, ए बाबा रे बाबा। लोकेशले पनि अमेजिङ गर्दा यस्तै चाहिँ घर म पनि बनाउँछु भन्दैछ लोकेशले। केही भन्नु मन छ लोकेश? केही भन्न मन छ?
नखेल्ने अरे पदम दाइहरू।
लोकेश कम यार, फास्ट।
पदम दाइ।
हजुर।
अरे
क्यारम बोर्ड नखेल्ने।
नखेल्ने अरे।
लोकेश फास्ट यार, फास्ट। साथीहरू हिँड्नु फाल्टै मजा हुन्छ। हाम्रो ताप्लेजुङको मौसम एकदम दामी। म भर्खर मात्र बिर्तामोड झापाबाट आएको, यस्तो गर्मी छ त्यो ठाउँ शीतल guys. AC AC guys, AC Taplejung AC AC guys. के आँट नआएको? नआँटेको, नआँटेको हो, नआँटेको लोकेश हो, नआँटेको। त्यता होइन, यता यता यता, पिचै पिच जाने। ओ my God, क्या दामी छ यार। यता पिचै पिच पिच। म वकमा जाने मान्छे कहिले पनि सर्टकट हिँड्दैन। लोकेश कमान यार।
Bro,
म क्यामेरा बोक्छु।
Come on. कस्तो डराएको यार। आयो, लोकेशले हँसाउँछ यार।